नतिजाको करिब अन्तिम अन्तिम चरणमा, नतिजाको पर्खाइको अन्तिम चरणमा छौँ हामी। प्रोफेसनल स्पिच कम्पिटिसन 2074मा निर्णायकको भूमिकामा रहनुभएका आदरणीय व्यक्तित्व, धेरै व्यक्तिहरूका गुरु डाक्टर दीपक गौतमज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि अनुरोध गर्दछु।
उद्घोषक भाइ, आयोजक मित्रहरू, मूल्याङ्कनकर्ता मेरा साथीहरू, सहभागी विद्यार्थीहरू, अभिभावक मेरा मित्रहरू, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक शिक्षिका साथीहरू, म तपाईँहरूलाई अभिवादन गर्न चाहन्छु। धेरै बोल्ने समय छैन। यसको दुईटा चाहिँ यसका पाटाहरू थिए शीर्षकका, स्थानीय तहको कार्यान्वयनमा युवाको भूमिकामा सबैको प्रस्तुति हामी र तपाईँ जस्तै एउटै हो। हामीले कलम पाएका छौँ, तपाईँहरूले कलम पाउनु भएको छैन, तर क्षमता स्तर एउटै हो। तपाईँहरूले मूल्याङ्कन गरिसक्नु भएको छ। आम रूपमा कसैको पनि कमजोर छैन, आम रूपमा कसै पनि कमजोर छैन। फेरि आम रूपमा प्रस्तुति त्यसलाई उठाउने कुरा फेरि मौलिकपनले भरिएको छैन, किनभने एकै खालको सबै स्कुलको एउटै खालको ट्रेन्ड यसमा चाहिँ देखियो। तपाईँहरूले यहाँ हामीले दिन त नम्बर दियौँ, मैले 50, भानुभक्तजीले 50, अर्को प्रेमजीले 50, 150 नम्बरमा तलदेखि माइसन पाउने हामीले चाहिँ 12 जनालाई राखेका छौँ, जोडेका छौँ। तर युवाको भूमिकामा मैले अगाडि पनि भनेको थिएँ, सायद देवकोटालाई जोड्नु पर्थ्यो। युवाकालमा नै देवकोटाले मुनामदन लेखेका हुन् 22 वर्ष उमेरमा। त्यो मदन गरिबीको कारणले लासा गएका थिए, झन्डै मरेका थिए, त्यो थप्नु पर्थ्यो। पृथ्वीनारायण शाहले एकीकरण युवाकालमै गरेका थिए, त्यो जोड्न पर्थ्यो। र विश्वको कति कति उद्यमशील व्यक्तिहरू छन्, त्यो युवाकालमा नै उदाएका छन्, त्यो जोड्न पर्थ्यो। युवा भनेका स्पन्दन हुन् भन्ने कुरा जोड्न पर्थ्यो। शरीरको चाहिँ मुटुसँग जोडिएको हुन्छ युवाहरू, युवाको स्पन्दनसँग जोडिएको हुन्छ, रगतका नली नलीहरू हुन्, नसा नसा हुन् भन्ने जोड्न पर्थ्यो। त्यो जोडिएन, त्यो अलिक कमजोर जस्तो मलाई लाग्यो। त्यसपछि गएर विश्वका जति पनि मान्छेहरू छन् सबै युवाकालमा नै चर्चित बनेका छन्। युवाकालमा नै बिपीकै कुरा त आयो, पुष्पलाल पनि युवा अवस्थामा नै नेता भएका थिए। त्यस कारण गर्दा युवाहरूलाई त्यसरी जोडेर लानुपर्छ। र अहिलेका युवाहरू विदेशमा छन्। अहिलेका युवाहरूमा के विशेषता छ भने नेपालमा जागिर पाइँदैन, राम्रा बोर्डिङमा पढ्ने अनि विदेशमा गएर सहयोग गर्ने त्यो भावना पनि राम्रो छैन। वास्तवमा नेपालमा यथेष्ट मात्रामा जागिर छ। यस कारणले पनि कृषिको उद्यमशीलता छ, लेखकै बने पनि हुन्छ। खगेन्द्र सङ्ग्रौलाले युवामै लेखक बनाएका थिए, लेखक बनेर पनि गर्न सकिन्छ, ठुलो प्रशासक गरेर पनि युवामा गर्न सकिन्छ। त्यसलाई जोड्न पर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अब आउँदो दिनमा प्रेम विशीले भन्नुहुनेछ, अब आउँदो दिनमा यो शीर्षक दिइने छैन र चिट्ठा प्रथाद्वारा चाहिँ वक्तव्य दिन चाहिँ गरिनेछ। एउटा कुरा। अर्को कुरा के हो भने यसबाट चाहिँ के हो भन्दाखेरि हामीलाई गाह्रो हो छुट्याउन। कोही पनि कमजोर छैन, कोही पनि कमजोर छैन, एकदम उस्तो उस्तो गरेर छ, सार्वत्रिक रूप मिला छ। एउटा कुरा। दोस्रो कुरा के हो भने तपाईँहरू कहिले पनि मन्तव्य दिँदाखेरि मैले अस्ति भनेको थिएँ, माइकलाई ठोक्ने काम नगर्नु होला, फुक्ने काम नगर्नु, अनि यसो फर्केर यसो गरेर कुराकानी गर्ने, धेरै लचकता नल्याउने, धेरै नघुम्ने वक्ताहरू, नेताहरू बोल्दाखेरि नेताहरूको स्थिर भएर बोल्नुपर्छ, हाउभाउ कटाक्ष साथ बोल्नुपर्छ। यो वक्तृत्व भनेको भाषण गर्ने कला हो। भाषण गर्ने कलाको लागि चाहिँ भाषण के के गरेर सकिन्छ भन्ने कुरा त्यो पत्र पत्रिका पढ्नु पर्यो, लेख्न पर्यो। तर यति हुँदा हुँदा पनि तपाईँहरूको प्रस्तुति राम्रो छ। र तपाईँहरूको सुरुमा जुन चाहिँ पृष्ठभूमि तयार गर्नुहुन्छ नि, एउटा कविता भनेर सायरी भनेर त्यो भन्ने होइन, त्यो कुनै नेताले त्यसो गरेर देख्नु भएको छ र? कुन बिपीले भनेको थिएनन्, मदन भण्डारीले भनेको थिएनन्, पुष्पलालले भनेको थिएनन्, गणेश मानले कहिले भनेको थिएन, त्यो तपाईँहरू कहाँबाट सिक्नुभयो? राम्रो छ, तर यो सिकाइ राम्रो भएन। यो पहिले चाहिँ गजल भनेर आउने भने होइन, त्यो त साहित्य भइगयो नि। त्यसैले पहिला पृष्ठमा होइन, बरु त्यसलाई लास्टमा ल्याउनुहोस् निष्कर्षमा, जुन चाहिँ घन्टी बजिसकेपछि आउँछ। यस कारण यो कारणले यो कविता बनाइदिनुहोस्, साह्रो आउने गरी अगाडि नआउनुहोस्। यसपछि गएर तपाईँ के गर्नुहोस् भने अब अरू दिनमा चुन स्पष्ट अरू केही नबोल्नुहोस्, धन्यवाद दिनुहोस् उद्घोषकलाई, त्यसपछि चाहिँ नि सम्बोधन गर्नुहोस्, त्यो सम्बोधन पनि धेरै लामो गर्नु पर्दैन। त्यसपछि आयोजकप्रति आभार प्रकट गर्नुहोस्। हामीले आयोजकले बोलाइदिएको नि, हामी त आयोजकले बोलायो नि त आएको नि, अन्त कहाँबाट आउनु पर्ने? आयोजकलाई धन्यवाद दिनुहोस्। त्यसपछि शीर्षकमा जानुहोस्, चौथो नम्बरमा शीर्षकमा जानुहोस्। शीर्षकको त्यो कसरी बनिएको छ, शीर्षकका दुईवटा कम्पोनेन्ट छन् यसको, अस्ति पनि दुईवटा थिए। स्थानीय तह भनेको के हो, कार्यान्वयन भनेको के हो, र युवाको भूमिका, भूमिका भनेको त भन्नु भएन। भूमिका भनेको के हो? भूमिका भनेको योगदान, उत्तरदायित्व, कार्य सम्पादन, कार्यान्वयन, सुकार्य, सुफलता। सफल होइन, सफल भनेको फलसहितको हुन्छ, फलसहितको खान मिल्दैन, कुनै कुनै फल नखाने हुन्छ। सुफल हुनुपर्छ। सुफल भनेको खाना योग्य फल। मान्छे धेरै सफल भने सफल होइन, सुफल। सफल भन्ने त्यो शब्द राम्रो छैन। सुफलताको कामना। त्यो कटमिरो कटुसो कसले फल खान्छ, कसले खान्छ, कसले खाँदैन। यस कारणले गर्दा यो र शब्द चयन पनि ध्यान दिनु पर्यो। त्यस कारणले गर्दाखेरि यति हुँदाहुँदै पनि तपाईँको जुन एउटा सङ्केत छ त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। पिएचडी गरेको प्राध्यापकहरू जस्तो तपाईँको हुन सक्दैन, तर त्योभन्दा अझ राम्रो तपाईँको उत्कृष्ट छ। 4 दिन 5 दिनमा चाहिँ पुरा तयारी गर्नुभएको छ। तर यसमा के छ भन्दाखेरि अलिकति आफ्नो मौलिकता आएन है, कुरा बुझिराख्नु होला। यहाँ फर्स्ट हुनेले पनि, सेकेन्ड हुने, थर्ड हुनेले, फोर्थ हुनेले पनि, र अस्ति राम्रो गर्ने आज राम्रो गरिरहेछ, त्यो बुझिराख्नु होला। किन अस्ति एकदम राम्रोसँग बोलेको छ भाइ, आज त्यो बोल्नै सकेन, बहिनी बोल्न सकेन। त्यसैले यहाँ हाउगुजी मान्नुपर्ने कुरा केही छैन। म धेरै लामो समय लिन चाहन्न, म पनि अति महत्त्वपूर्ण समयलाई यहाँ दिइरहेको छु होइन। यति भन्दै तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु किन यहाँ आउनु भएको छ, तपाईँ बिना यहाँ हाम्रो कार्यक्रम हुन्थेन। त्यसपछि मैले आयोजकलाई धन्यवाद दिन चाहन्छु, मूल्याङ्कनकर्तालाई दिन चाहन्छु, उद्घोषकलाई दिन चाहन्छु। र तपाईँहरूको यो भाषण गर्ने कला मात्र होइन, गीत गाउने कला र कविता कोर्ने कला पनि छ। त त्यो सबैलाई चाहिँ नि हाम्रो देशको राष्ट्रियताको लागि, हाम्रो देशको रोजगारीको लागि, हाम्रो उद्यमशीलताको लागि अहिले हामी के छ भन्दाखेरि कसरी पैसा कमाउँछौँ त्यो मात्रै हाम्रो उद्देश्य छ। कर्मचारी भयो भने त्यो महान मान्छे भइहाल्यो। यो दृष्टिकोण चाहिँ हामीले वास्तवमा सही होइन है, सही होइन। जसले लगानी गर्छ धेरैभन्दा धेरै, जसले रोजगारी उत्पादन गर्छ धेरैभन्दा धेरै, सबैभन्दा ठुलो मान्छे त्यो हो अहिलेको लागि। हिजो थियो ठिक छ कर्मचारी भने, त्यो कर्मचारी भइसकेपछि कर्मचारी छोराछोरीको हेर्नुहोस् त रिजल्ट के हुन्छ, रिजल्ट हेर्नुहोस् त। त्यसैले हामीले त्यसलाई कर्मचारी मात्रै ट्युसन पढेर कर्मचारी महान अधिकृत भयो सचिव भयोतिर हामी नलागौँ है। अनि थाहै जाएर पनि त ठुलो भइगयो भने त हामीले बुहारीले चाहिँ एचए पास गरेको हामीले एकदम खुसी लाग्छ, त्यस्तो नगरौँ है, त्यो अर्कै कुरा हो। त्यसैले कुरा चाहिँ नेपालको विकासको लागि उद्यमशीलताको हो, रोजगारी सिर्जना गर्नेको हो, घुम्ती गर्नेको हो, माउरी पाल्नेको, कुखुरा पाल्नेको हो। अब यो देश भनेको त्यसलाई मात्रै मान्छे बुझ्नेछन्, भोट पनि त्यहीलाई हाल्नेछन् है। अहिलेसम्म त त्यो जो जो पाए उसले जितिहाले, तर भोलि त्यसले के लेख्यो त? पत्रकार हो कि लेखक हो कि कवि हो कि साहित्यकार हो कि समाजसेवी हो कि कतिवटा स्कुल खोल्यो, कतिवटा बोर्डिङ चलायो, कति मान्छेलाई रोजगार दियो, कति गाई पाल्यो, त्यसरी जनताले भोट हाल्नेछन् भोलि। 5 वर्षपछि देख्नु होला, 5 वर्ष यी मान्छेहरू कसैले पनि त्यो कार्य सम्पादनको आधारमा भोलि मूल्याङ्कन। त्यस कारणले गर्दा आजको आवश्यकता भनेको हाम्रो नेपालको लागि लगानी सिर्जना गरेर जागिरी सिर्जना गर्ने सबभन्दा ठुलो मान्छे आज देखिएको छ, चाहिएको छ हाम्रो नेपालको लागि। अन्यथा हाम्रो देश 100 रुपियाँमा हाम्रो देशको जिडिपी 22 खरबमा 8 खरब चाहिँ वैदेशिक ऋण छ, 33% त हाम्रो ऋण भइसक्यो नि। हाम्रो परिवारमा 33% ऋण भयो भने के हुन्छ? साहुको सम्पत्ति हुन्छ कि हुन्न? यस्तो त्यस कारणले अब हाम्रा भाइ बहिनीहरूले, हाम्रा पत्रकारहरूले, हाम्रा कवि लेखकहरूले, हाम्रा प्रशासकहरूले त्यतातिर ध्यान दिनु आवश्यक छ। अन्यथा हाम्रो जति विकास गरे पनि विकास भनेको एउटाको जरो उत्ताना पारेर गरिने क्रियाकलाप है।
विकास भनेको यो राजमार्ग हेर्नुहोस् त, कतिवटा पिपलका बुढा र बरका बुढा गए, आँपको बुढा कति गए, ती आँपको बुढा छन् अहिले? छैन। सुक्खा भयो, सुक्खा बाटो त बन्यो तर पिपल र बोटका आँपहरू छैन, बुढाहरू छैन। त्यो पिपल र आँपका बोट भनेको हाम्रो चिनारी हो, हाम्रो हजुरबाले लगाएको चिनारी हो। कति मान्छेले त्यसले शान्ति दिएको थियो, आज त्यो बुढा खै? त्यस कारणले गर्दाखेरि हामी विपरीततिर दिशातिर गइरहेका छौँ। त्यसो नजाउँ, संवेदनशील भएर, भावुक भएर, व्यवहारिक भएर हामी अगाडि बढौँ भन्ने मैले चाहन्छु। यति भन्दै अरू क्रियाकलाप अगाडि बढाउन म उद्घोषकलाई फेरि अनुरोध गरेँ। धन्यवाद।
डाक्टर दीपक गौतमज्यूलाई। के नतिजा सुन्न आतुर हुनुहुन्छ? हो? त्यसो भए सबै प्रतियोगी 24 जना नै अगाडि आइदिनु न। यता हेर्दाखेरि त है कति जुझारु अनुहारहरू छन् हामीसँग, भोलिको देश हाँक्ने जिम्मेवारी काँधमा बोकेर आउनु भएको छ। र सुर्खेत गट ट्यालेन्ट अन्तर्गत प्रोफेसनल स्पिच कम्पिटिसन 2074 मा प्रतियोगीको रूपमा रहनुभएको तपाईँ विद्यार्थी साथीहरू पछाडि नलुकिदिनु होला, अगाडि आइदिनुहोस् है। किन अप्ठ्यारो मान्नु भएको छ? अप्ठ्यारो नमान्नुहोस्। नतिजा भन्ने कुरा मैले पटक पटक भन्ने गर्छु, लडाइँ लडिन्छ, त्यो लडाइँमा हार वा जित जे पनि हुन सक्छ। हामीले लडाइँ लड्दा हार पनि स्वीकार्छु, जित पनि स्वीकार्छु भनेर हामी लागेका हुन्छौँ, हैन? म जित्नलाई मात्रै, मैले जित्ने भए मात्रै लड्छु, नजित्ने भए लड्दैन भन्न त पाइन्न नि त, हैन? कसको नतिजा भनौँ त सबैभन्दा सुरुमा? अनि यस्तो हुन्छ कुरा चाहिँ के हुन्छ भने नतिजा भन्ने कुरा यो नतिजा सुन्ने बेलामा अलिकति कौतूहल त लाग्छ, छिटो भन्दै भए हुन्थ्यो भन्ने लाग्छ, मलाई पनि लाग्छ, म पनि छिटो भनौँ कि भन्ने लाग्छ, होइन? म भन्दैछु, आज 150 पूर्णाङ्कमा प्राप्ताङ्क सबैभन्दा बढी भनेको 118 छ। अस्ति सबैभन्दा बढी प्राप्ताङ्क 123 थियो, निहारिकाले ल्याउनु भएको थियो। आज कसको बढुवा कसको घटुवा, आज के भयो होला? के भएको छ होला? घर फिर्ता हुन तयार हुनुभएको को को हुनुहुन्छ? कोही हुनुहुन्छ? भनेको अर्को चरणमा, तेस्रो चरणमा 12 जनाभित्र म नपर्दा भए हुन्थ्यो भन्ने कोही हुनुहुन्छ? सुअवसर छ यदि त्यस्तो छ भने। खैर मैले ठट्टा मात्रै गरेको है। यो नतिजामा आफ्नो नाम पर्यो परेन भनेर अप्ठ्यारो कहिले नमानिदिनु होला। तपाईँहरूको लागि म यति कुरा भन्छु, किनकि तपाईँ जस्तै साथी पहिलो चरणबाटै बाहिरिनु भयो, उहाँहरूलाई हामीले बिदा गऱ्यौँ। कम्तीमा तपाईँ दोस्रो चरणसम्म आइपुग्नुभयो, तेस्रो चरणमा प्रवेशका लागि आउनुभयो। केही यस्तो हुन्छ, त्रुटि भन्ने कुरा आफूले जानेर त्रुटि हुँदैन, सोचेर त्रुटि हुँदैन, हैन? मैले कमजोरी गरौँला भनेर कमजोरी हुँदैन कि। त्यो भनेको कमजोरी भनेको विभिन्न कारणले हुन्छ, प्राविधिक कारणले, हैन? आफूले खोज्दा खोज्दै पनि विभिन्न झमेलाहरू, पारिवारिक कारणले, सामाजिक कारणले, विभिन्न कारणले हुन्छ, हैन? त्यसकारण पनि यसलाई कुनै पनि अप्ठ्यारो फिलिङ नगरिदिनु होला, हैन?
मनोज योगीले देखिरहेको छैन। खै मनोज,
गइसक्नु
मनोज योगी खै? मनोज।
होइन, युवराज पौडेल दिनुहुन्छ। कतिजना हुनुहुन्छ? मैले त गर्न पनि बिर्सेँ।
ए बिरामीको साथमा हुनुहुन्छ हो,
दुईजना 22-23 अनि एकजना हुनुहुन्छ।
एकजना बिरामी नै पर्नुभएको छ। ठिकै छ। बिरामीको साथमा
बिरामी भाइको नाम के?
क्रिस्टल जीसी, क्रिस्टल जीसी।
कृष्ण जीसी, क्रिस्टल
बिरामीको साथमा एकजना हुनुहुन्छ, अर्को चाहिँ
दुईटा हो, ठिक छ। मनोज छैन।
एकजना मनोज मात्र हुनुहुन्छ।
कताबाट गरौँ त? नतिजा सुन्न तयार हुनुहुन्छ? क्यामेरा पनि सुन्न तयार छ? नतिजा सुन्नलाई क्यामेरा पनि तयार छ भने सुनाउँछ है। आज पनि 96 नम्बर छ सबभन्दा कम, सबभन्दा बढी चाहिँ 118 छ। 96 नम्बर दुईजना प्रतियोगीले ल्याउनु भएको छ। ताली बजाइदिनुहुन्छ? नाम वाचन नगर्दै ताली बजाइदिनु भयो, कस्तो रमाइलो। जयन्ती हमाल उहाँ सिलेक्ट हुनुभएको छ, तेस्रो चरणमा प्रवेश गर्नुभयो। सुर्खेत एजुकेसनल डेभलपमेन्ट एकाडेमी सेडाबाट प्रतियोगी हुनुहुन्छ। जयन्ती हमाललाई बधाई छ, अर्को चरणका लागि शुभकामना। अगाडि आइदिनु होला, शुभकामना छ अर्को चरणका लागि। फेरि 96 नम्बर ल्याउने अरू को त? एकजना छात्र हुनुहुन्छ, उहाँलाई बधाई भन्छौँ। अर्को चरणमा प्रवेशका लागि प्रवेश भइसकेपछि हामी बधाई भन्छौँ र उहाँलाई शुभकामना छ, अर्को चरणमा पनि सुफलता प्राप्त गर्नुहोला। मैले पनि सुधार्नु पर्ने भयो। र क्रिस्टल जीसी उहाँको स्वास्थ्य लाभको कामना पनि गर्छौँ। जनमाध्यमिक विद्यालय वीरेन्द्रनगर बजार बीच बजारबाट प्रतिनिधित्व गर्नुहुन्छ। क्रिस्टल जीसीलाई बधाई भन्छौँ, उहाँको स्वास्थ्य लाभ होस् र परिवारमा खबर पनि गरिदिनु होला। अब एक नम्बर बढी छ, 97 नम्बर। 97 नम्बर कसले रोज्नुहुन्छ? रोजेर पाइन्न है, के गर्नु? मैले पनि रोजाउला भनेको थिएँ, मेरो नम्बरै परेन। भन्नुको मतलब मैले नतिजामा तपाईँले चाहिँ नतिजा आयो म पछाडि परेँ, मेरो नाम आएन भनेर तपाईँले नराम्रो नमान्नु होला। सहभागी हुनेहरूकै नम्बर आउने हो, कम र बढी भने। मेरो एउटा नम्बर पनि आएको छैन, एक नम्बर पनि आएको छैन, किनकि म सहभागी थिएन नि त, होइन? त्यसकारण सहभागी हुनुभएको छ, गर्वको कुरा हो। बधाई दिन्छु। निकै टाढाबाट आउनुभयो, हिमालय माध्यमिक विद्यालय चोल्पा सिमता गाउँपालिकाबाट नवीन विकलाई अर्को चरणमा तपाईँ प्रवेश गर्नुभएको छ, तेस्रो चरणमा पुग्नु भएको छ, शुभकामना छ। अब एक कम 100 नम्बर प्राप्त गर्नुभएको छ, 79 नम्बर प्राप्त गरेर अर्को चरणमा प्रवेश गर्नुभएको विद्यार्थीको नाम म वाचन गर्न गइरहेको छु। उहाँलाई धेरै धेरै बधाई छ। यस्तै सफलता प्राप्त गर्दै गर्नुहोस्, सफलता प्राप्त गर्दै गर्नुहोस्। फिडब्याक आयो, धन्यवाद। उहाँ छात्रा हुनुहुन्छ। कस्तो रमाइलो छ हाँस्नुहोस् है। उहाँको नाम हो जनप्रिय स्कुलबाट सहभागी हुनुहुन्छ गीता चालिसे। उहाँलाई बधाई छ। अर्को चरणमा पनि प्रतिस्पर्धाबाट अब्बल ठहरिनुहोस्, सफलताको कामना। उहाँसँगै ठ्याक्कै उस्तै नम्बर प्राप्त गर्नुभएको छ एकजना छात्रले। 79 नम्बर अरू कसलाई चाहिएको छ? 79 नम्बर प्राप्त गरेर सफल हुनुभएको छ जीवी निकेतनका उत्सव अधिकारी, उहाँलाई पनि बधाई छ। तपाईँ तेस्रो चरणमा प्रवेश गर्नुभएको छ। अब तपाईँले पाँचौं चरणमा प्रवेशका लागि तयारी गर्नुपर्ने हुन्छ। अब 100% भन्छ नि होइन, 100% भने जस्तो 100% 150 ल्यायो हो, तर 100 अङ्क प्राप्त गर्नुभएको छ। 16 आना, पुरानो भाषामा 16 आना प्राप्त गर्नुभएको छ। बधाई छ उहाँलाई, सफलताको शुभकामना छ। नाम चाहिँ कसको भनौँ, फेरि यसले बनाएर रहेछ भन्नु मलाई भन्नु होला, उताबाट पठाएको चिज मैले भने हो, मैले छाने होइन है। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय गुर्बाकोटबाट सहभागी प्रकाश पौडेललाई बधाई छ। उहाँभन्दा एक नम्बर बढी ल्याउनु भएको छ एकजनाले। छात्र हुनुहुन्छ उहाँ चाहिँ, अनुमान लगाउनुहुन्छ तपाईँहरू? अनुमान लगाउन सक्नुहुन्छ? छात्र हुनुहुन्छ। यतिसम्म क्ल्यू दिन्छु, वीरेन्द्रनगर नगरपालिकाभित्रकै एउटा विद्यालय हो। एक्ज्याक्टली। धेरै धेरै बधाई छ तपाईँलाई। अर्को चरणमा प्रवेश गर्नुभएको छ सुर्खेत एजुकेसनल डेभलपमेन्ट एकाडेमी सेडाका सृष्टि शर्मालाई। उहाँभन्दा एक नम्बर बढी छ एकजनाको, त्यो हो 102 नम्बर। उहाँ छात्र हुनुहुन्छ, खुसखुस गर्नुभएको छ, नाम भन्नुभएको छ। हो, यो हो र? निराश नहुनु होला अरू चाहिँ है। 102 नम्बर प्राप्त गरेर तेस्रो चरणमा प्रवेश गर्न सफल सुफल सुधारौँ न होइन, सुफल हुनुभएको छ। हार्दिक बधाई र सफलता होस्, शुभकामना। श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय वीरेन्द्रनगर सुर्खेतका छात्र हृदयजङ शाहीलाई। अब कति बाँकी हुनुहुन्छ? चारजना आउन बाँकी। चारजनाको नामभित्र कसको कसको नाम पार्ने होला त? 106 नम्बर प्राप्त गर्नुभएको छ है। 102 भन्दा 4 बढी। 106 नम्बर प्राप्त। मेरो स्वरै के भयो होइन, नक्कल पारेको छ भने धेरैले। धेरै धेरै बधाई छ तपाईँलाई। एसओएस हर्मन माइनर माध्यमिक विद्यालय सुर्खेतबाट सहभागी हुनुभएका छात्र अर्जुन आचार्यले 106 नम्बर प्राप्त गर्नुभयो। के अब 112 नम्बरतर्फ लाग्छौँ हामी। 112 नम्बर प्राप्त गर्न सफल हुनुभएको छ। हजुर छात्रा। बधाई र शुभकामना छ उहाँलाई। उहाँ हुनुहुन्छ Purnima Lamichhane, Surkhet educational development academy Seda सुर्खेतबाट। आज सेडा त धेरै छन् नि हौ, धेरै बधाई छ है। फेरि अर्को चरणमा पनि तपाईँले 5 नम्बरभित्र पर्नलाई, 5 जनाभित्र पर्नलाई परिश्रम त गर्नै पर्छ। अब दुईजना हुनुहुन्छ, एकजनाले 113 नम्बर ल्याउनु भएको छ, एकजनाले 118 नम्बर ल्याउनु भएको छ।
दुईजना मात्रै हुनुहुन्छ, दुईजना मात्रै। अब है छात्र हुनुहुन्छ उहाँ, बधाई छ उहाँलाई। एकजनाले नाम भन्नुभएको छ, समीर विक्रम राणालाई बधाई छ, जनमाध्यमिक विद्यालयबाट सहभागी हुनुहुन्छ। वाह, अब त अनुमान लगाइसक्नुभयो तपाईँहरूले। अब सबभन्दा बढी 118 नम्बर कसले प्राप्त गर्यो भन्ने अनुमान तपाईँले लगाएको सही हो। उहाँ हुनुहुन्छ निहारिका सुवेदी। निहारिका सुवेदीलाई फेरि बधाई छ, दिव्य निकेतनबाट सहभागी हुनुहुन्छ। र अब सबै 12 जना प्रतियोगीलाई अब 5औं नम्बरमा पर्न अर्थात् 5 जना भित्र पर्नका लागि तपाईँहरूले अरू 7 जना साथीहरूलाई उछिन्दै आफूहरू अब्बल ठहरिनका लागि त्यस्तो तयारी गर्नुहोला। अरू 12 जना साथीहरू जो तपाईँ केही नम्बरले अलिकति पछाडि पर्नुभएको हो, तपाईँले हार खानुभएको होइन, केही नम्बर अलिकति पछाडि भएको हो। यस्तै प्रतियोगिताहरू धेरै भइरहन्छन्। कृपया यस्ता प्रतियोगिताहरूमा तपाईँले सहभागिताका लागि कुनै पनि कसर बाँकी नराख्नुहोला। र अन्य तपाईँको नियमित पढाइ छ, तपाईँको नियमित पढाइमा पनि धेरै ध्यान दिनुहोला। तपाईँले सोचे जस्तै आँटे जस्तै सफलता प्राप्त गर्नुहोस्। अन्य साथीहरूलाई पनि म धेरै धेरै शुभकामना दिन्छु र कृपया अप्ठ्यारो नमानिदिनु होला। तपाईँकै उमेर समूहका तपाईँ सँगसँगै पढ्दै गर्नुभएका अन्य साथीहरू सिलेक्ट भएर जानुभएको छ। र साँघुरो बाटोमा कहिलेकाहीँ हिँड्दाखेरि, साँघुरो बाटोमा हिँड्दाखेरि तपाईँ हामीलाई पालो नपाइन सक्छ, कहिलेकाहीँ पालो पाइँदैन। जो अलि छिटो हिँड्न सक्छ उही त्यो बाटोमा अगाडि हिँड्न सक्छ र अगाडि जान सक्छ। कृपया त्यो बाटो साँघुरो रहेछ यति मात्र बुझिदिनु होला। साँघुरो एउटा बाटो रहेछ, त्यहाँ चाहिँ धेरैजना लाइन लागेर जानु पर्दो रहेछ। त्यो हुनाले हामी चाहिँ अहिलेलाई असफल होइन, हामी कति अलिकति हामीमा केही न केही थोरै मात्रै नम्बर कम भयो भनेर बुझिदिनु होला। नम्बर एकदम प्रतिस्पर्धामा नम्बर थियो, तपाईँहरूले यसलाई यसरी बुझिदिनु होला। एकदम थोरै थोरै प्रतिस्पर्धा मात्रै थियो, 0.5 पनि थियो होइन, त्यस्तो त्यस्तो नम्बरको प्रतिस्पर्धा थियो। त्यसकारण तपाईँहरूले अप्ठ्यारो नमानिकन यो प्रतियोगितालाई जसरी तपाईँले साथ दिनुभयो, यो साथ हाम्रो लागि सधैँ सधैँ सम्झिन लायक छ। यो साथ तपाईँले आगामी कार्यक्रमहरूमा पनि दिनुहुन्छ भन्ने हामीले भरपुर विश्वास लिएका छौँ। र अब प्रतियोगीहरूलाई प्रमाणपत्र वितरण गरिदिनका लागि यो कार्यक्रमका संयोजक एवं professional skill development private limited सुर्खेतका प्रबन्ध निर्देशक प्रेम कुमार विशी तथा आजको उहाँ निर्णायक पनि हुनुहुन्थ्यो, सँगै आदरणीय गुरु डाक्टर दीपक गौतम आजको निर्णायकज्यू, यसै गरी आदरणीय दाजु उहाँ भानुभक्त खड्काज्यू निर्णायकज्यू पनि हुनुहुन्छ। उहाँहरूलाई त्यो प्रमाणपत्र वितरणका लागि म अनुरोध गर्दछु, ग्रहणका लागि अन्य साथीहरूलाई पनि अनुरोध गर्दछु, कृपया अगाडि आइदिनु होला। अब चाहिँ यतातिर विजेता साथीहरू र सँगै अरू साथीहरू पनि
धन्यवाद दिएर बसाउनु न।
धेरै धेरै धन्यवाद छ र पछाडि बस्नु होला है त।
फोटो खिचाउनु।
अब म जयन्ती हमाललाई आफ्नो प्रमाणपत्र लिइदिनका लागि अनुरोध गर्दछु।
अलिक ढिला गरेर उता हेरेर। शुभकामना है।
क्रिस्टल जीसीलाई जीसीको प्रमाणपत्र चाहिँ जनमाध्यमिक विद्यालयकै समीर विक्रम राणाले ग्रहण गर्नु।
उता हेर्नु। यसै बेला उहाँकै नाम पनि भनिदिनु न।
समीर विक्रम राणा 113 नम्बर ल्याउनु भएको थियो। नवीन विक हिमालय माध्यमिक विद्यालय चोल्पा।
गीता चालिसे,
ल नवीन, धेरै धेरै बधाई, अझै उत्साह दक्षता अगाडि बढाउनु है। ल बधाई।
माथि जाऊ, माथि।
उत्सव अधिकारी,
ल नवीन,
प्रकाश बौडेल,
सब भाइ उता माथि जाऊ, माथि।
सृष्टि शर्मा, हृदयजङ शाही, अर्जुन आचार्य
सबैलाई
र पछाडि रहनुभएको सांस्कृतिक कार्यक्रम लिएर पनि आउनु भएको थियो, उहाँहरूलाई पछाडि बस्दिनु, एकैछिन वेट गरिदिनु, एकैछिन बस्दिनु है। अर्जुन आचार्यले प्राप्त गर्नुभयो। पूर्णिमा लामिछाने, पूर्णिका,
पूर्णिका हो। ल पूर्णिका लामिछाने है।
पूर्णिका लामिछाने, यो अलिक फरक नाम भयो भने पहिला जे अभ्यस्त भइरहेछ त्यसमा चाहिँ समस्या हुन्छ। समीर विक्रम राणाले लिइसक्नुभयो र निहारिका सुवेदी।
ल निहारिका बधाई छ है।
अब तपाईँहरूलाई जानकारी दिन्छु, अघिल्लो चरणमा पनि उहाँले आफ्नो भनाइ राख्नु भएको थियो र अघिल्लो चरणको भिडियोलाई युट्युबमा सुर्खेत गट ट्यालेन्टमा राखिएको थियो र त्यो भिडियो सर्वाधिक सबैभन्दा बढी चाहिँ उहाँकै हेरिएको पनि तपाईँहरूलाई जानकारी गराउँछु। सँगै अब आजको तपाईँहरूको प्रस्तुति Surkhet got talent YouTube channel, त्यसै गरी समावेशी टेलिभिजनमा पुरै कार्यक्रम, सँगै चरण चरणमा जागरण एफएमबाट प्रसारण हुने कुरा तपाईँहरूलाई जानकारी गराउँछु। र सुर्खेत गट ट्यालेन्टमा राखिएको त्यो भिडियोलाई तपाईँले, तपाईँको साथीले, तपाईँको अभिभावकले सेयर गर्नुहुनेछ र आफ्नो तपाईँको प्रतिभालाई धेरैभन्दा धेरै समक्ष पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। यो कार्यक्रमलाई अझै सफलतामा पुर्याउन सकिनेछ। हस्, धेरै धेरै बधाई छ तपाईँहरूलाई। अब यो बिचमा यो कार्यक्रमका संयोजक प्रेम कुमार विशीले आफ्नो भनाइ राख्नुहुन्छ, त्यसपछि हामी सामूहिक फोटो लिन्छौँ, त्यसपछि भने कार्यक्रम सकिनेछ। विचार राखुन्जेल अगाडिपट्टि गएर बसिदिनु होला अनि फोटो खिच्न चाहिँ हामी एकछिनमा
म छोटोमा भ्याइहाल्छु, उभिने भन्नु।
यही उभिनुहोस् है, यही उभिदिनु होला। आफ्नो भनाइ राखिदिनका लागि प्रेम कुमार विशीज्यूलाई अनुरोध गर्दै आजको यो कार्यक्रमबाट म सञ्चालकको हिसाबले दिपेन्द्र ओली बिदा हुन्छु। फेरि फेरि भेट्दै गरौँला। नमस्कार।
धन्यवाद मेरो आत्मीय मित्र दिपेन्द्र ओलीज्यू, यस कार्यक्रमको जुन सञ्चालकको भूमिका निर्वाह गरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। प्रोफेसनल स्किल डेभलपमेन्ट प्राइभेट लिमिटेडले आयोजना गरेको प्रोफेसनल स्पिच कम्पोजिसन 2074 को जुन दोस्रो राउन्डमा छौँ हामी, यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि सहयोग गर्नुहुने विभिन्न आत्मीय मनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म सम्बोधन यथोचित राखी म छोटोमा यो कार्यक्रमको समापन गर्नतिर लाग्दैछु। प्रोफेसनल स्पिच कम्पिटिसनको एउटा उद्देश्य र एउटा लक्ष्य भनेकै विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नको लागि, एउटा क्षमतालाई अगाडि बढाउनको लागि र आफ्नो क्षमता आफू स्वयं व्यक्ति, आफू अध्ययन गर्ने स्कुल, जन्म दिने आमा बुवा, हजुरआमा र फ्यामिलीलाई सबैको माझमा चिनाउनको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। प्रोफेसनल स्पिच कम्पिटिसन विभिन्न चुनौतीहरू पार गरी हामीले यो स्थानसम्म ल्याएकोमा मलाई सहयोग गर्नुहुने सम्पूर्ण व्यवस्थापनमा जिम्मा लिइरहनुभएका साथीहरू लगायत मेरो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति म कृतज्ञ छु। सुर्खेतमा केही नयाँ काम गरौँ कि भनेर प्रोफेसनल स्पिच कम्पिटिसन हामीले राखेको हो र यो कार्यक्रम निरन्तर पनि हुने म कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र जुन हामीले दोस्रो चरणबाट 12 जनालाई छनौट गरेका छौँ, उहाँहरूलाई पनि अत्यन्तै दुःखका साथ 6 जनालाई मात्र, 5 जनालाई मात्र हामी दोस्रो राउन्डबाट लिनेछौँ। उहाँहरूबाट पनि हामी यो मनले नमानिकन पनि हामी 7 जनालाई बिदा गर्नै पर्ने हुन्छ। यहाँहरूले चित्त नदुखाइदिनु होला। आफ्नो क्षमता र आफ्नो प्रोफेसनल स्पिचमा हामीले तपाईँहरूको जुन एउटा मूल्याङ्कन गर्दछौँ त्यो कुरा हाम्रो निर्णायक मण्डलमा रहनुभएका आदरणीय गुरु डाक्टर दीपक गौतमले भनिसक्नु भएको छ र हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। आगामी कार्यक्रममा हामी कुनै विषयवस्तु दिँदैनौँ। आजको विषयवस्तु स्थानीय तहको कार्यान्वयनमा युवाको भूमिका भन्ने विषय छ भने अबको आउने कार्यक्रममा हामी 12वटा विषय चिट्टा मार्फत हुनेछन्। जुन विषय हामी दिन्छौँ त्यो विषयमा उत्तिखेरै बोल्नुपर्ने हुन्छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, 12वटा विषय हुन्छ। 12वटा विषयमा हामी चिटमा लेखेको हुन्छौँ। यहाँहरूले तान्नुपर्छ र जुन पर्छ त्यो उत्तिखेरै बोल्नुपर्छ। किनभने यहाँहरू अहिलेसम्म त एउटा बेसिकली सामान्य तरिकाले हामी अगाडि बढिरहेका युवाहरू हौँ र तपाईँहरूलाई हामी एकदम सक्षम कर्मठ सुर्खेतलाई नै, यो देशलाई नै, यो ठाउँलाई नै, यो प्रदेशलाई नै उच्च तहमा पुगाउन सक्ने भोलिका कर्णधार बनाउन हामी चाहन्छौँ। यहाँहरूले भोलि बिहान सफलता प्राप्त गर्नुहोला। पिएचडीलाई कहिल्यै बिर्सनु हुने छैन भन्ने मलाई लागेको छ। पिएचडीले त्यति बेला राम्रो काम गरेको ठहरिनेछ भन्न म चाहन्छु। र अन्त्यमा सुर्खेत स्थित विभिन्न निजी, सरकारी, आवासीय लगायत विभिन्न स्कुलहरू, जुन विद्यालयहरू, बोर्डिङहरूले हामीलाई साथ सपोर्ट दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा अझै यो कार्यक्रम बृहत खालको हुनेछ। अहिले त हामीले यो पहिलो चरणको कार्यक्रममा 14वटा मात्रै विद्यालय, जिल्लाभरिबाट 14वटा मात्रै विद्यालय समावेश भएको थियो। आउँदो कार्यक्रममा हामीले थुप्रै विद्यालयहरू समावेश हुनुहुनेछ भन्ने आशा हामीले लिएका छौँ। दुईवटा विद्यालयले त नाम दर्ता गराएर पनि विद्यार्थी पठाउनु भएन, म नाम भन्न चाहन्न, उहाँहरूको आफ्नै समस्या, आफ्नै बाध्यता केही थियो होला। यहाँहरूले पक्कै पनि यसलाई सुधार्नुहुनेछ भन्ने आशा अपेक्षा हामीले लिएका छौँ। र दुःखका साथमा मैले यो सार्वजनिक कार्यक्रम मार्फत भन्नै पर्छ, विद्यार्थीसँग क्षमता भएर पनि यहाँका बोर्डिङ र सरकारी स्कुलले नाम दर्ता गराइदिनु भएको छैन। यो प्रति म दुःख व्यक्त गर्न चाहन्छु। विद्यालयले नाम दर्ता, हामीले विद्यार्थीको मात्रै नाम दर्ता नगराउने, स्कुलको सिफारिसमा मात्रै गराउने भन्ने खालको निर्णय गरे बमोजिम हामीले कार्यक्रम सञ्चालन गरेको हुँदा विद्यार्थीहरू आउन चाहेको, विद्यार्थीले जुन रजिस्ट्रेसन शुल्क लाग्थ्यो उत्तीर्ण चाहेको अवस्थामा पनि विद्यालयले नाम दर्ता गराइदिनु भएन। आउँदा दिनहरूमा यसलाई सुधार दिनुहुनेछ भन्ने आशा अपेक्षा हामी आयोजक टिमबाट गर्न चाहन्छौँ। र धेरै कुरा नगरी यो 12 जना टिम होनहार जुन मैले देखिरहेको छु, यहाँहरूलाई फेरि पनि सफलताको शुभकामना दिन चाहन्छु। जसले आज कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न हौसला प्रदान गर्नको लागि साङ्गीतिक कार्यक्रम लिएर आउनुभयो, आफ्नो क्षमताले भ्याएसम्म सपोर्ट र उपस्थिति भएर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन आज छनौट हुन सक्नु भएन जुन भाइ बहिनीहरू हुनुहुन्छ, अत्यन्त विनम्रता साथमा अनुरोध गर्न चाहन्छु, तपाईँहरूको हार भनेको आउने वर्षको लागि पहिलो सफलताको खुट्केलाको रूपमा यहाँहरूले लिनुहुनेछ भन्ने म विश्वास तुल्याउन चाहन्छु। यो कार्यक्रम बेमौसमी कार्यक्रम होइन, हामी प्रत्येक वर्ष गर्ने कार्यक्रम भएको हुँदा प्रतिस्पर्धी भाइ बहिनीहरूलाई आउँदो वर्षको कार्यक्रममा एकदमै राम्रो तरिकाले तयारीका साथमा आउनुहुन म अनुरोध पनि गर्न चाहन्छु। र यो टेन्ट आजैकादेखि अबका मितिदेखि बसिसकेको छ। जुन विद्यालयले विद्यार्थीहरू समावेश गराएको छैन, उहाँहरूले पनि सिकाउने र सिक्ने क्रम जारी नै रहन्छ। यो कुरा भन्दै अब अर्को कार्यक्रमको मिति घोषणा गर्नतिर म लाग्दैछु। सुर्खेतमा महोत्सव, प्रादेशिक महोत्सव लागिरहेको अवस्थामा अबको आउने राउन्ड आउने शनिबार गर्न नसक्ने कुरा म जानकारी गराउन चाहन्छु। किन पनि भन्दा हामीले विद्यार्थीलाई विषय पनि दिएका छैनौँ। उहाँहरूले हरेक विषयमा चिट्टाबाट कुन सब्जेक्ट कुन विषय आफूलाई पढ्ने हो भन्ने कुरा पनि उहाँहरूलाई थाहा छैन, तयारी पनि गर्नुपर्ने हुन्छ।
तयारी गर्नको लागि हामी 2 हप्ताको टाइम दिने म घोषणा गर्न चाहन्छु। र यहाँहरूलाई आउने महिना फागुन महिनाको 12 गते, फागुन महिनाको 12 गते शनिबार पर्छ। फागुन महिनाको 12 गते हामी टप 5 चरण सञ्चालन गर्नेछौँ। त्यसको लागि त्यो कार्यक्रमलाई सफलता बनाइदिनको लागि जसरी हामीले सेकेन्ड राउन्डलाई अगाडि बढायौँ, योभन्दा पनि अझै बृहत तरिकाले यहाँहरूको सहभागिता हुनेछ। यहाँहरूको स्कुलबाट विभिन्न प्रतिभाहरू कला र गलाको साथमा आउनुहुनेछ भन्ने आशा म यहाँनिर व्यक्त गर्न चाहन्छु, जसले गर्दा कार्यक्रमको एउटा रौनक थपिनेछ। यहाँहरूको प्रतिस्पर्धी जुन विद्यार्थी आफ्नो भाइ छोरा आफ्नो स्टुडेन्ट हुनुहुन्छ, आफ्नो छिमेकी हुनुहुन्छ, उहाँहरूको तपाईँको उपस्थितिले गर्दा हौसला बढ्दिन सक्छ। मैले एकजना भाइलाई, मैले मनोज योगीलाई स्कुलको कोही हुनुहुन्छ भने मैले उसलाई सम्झाउनु पनि भनेको थिएँ। ऊ बिचरा कार्यक्रम अलिकति बोल्न सकेन, ऊ हतोत्साहित भएर निस्केर गएको छ। म ऊ भाइलाई आउँदो वर्षको लागि शुभकामना भन्न चाहन्छु। बाहिर ऊ पर बसेको देखिरहेको थिएँ, झोक्रिएर बसिरहेको थियो। र हुन्छ, बोल्ने भित्रबाट आँट त आउँछ, तर बाहिर प्रस्तुति गर्ने हामीसँग सिप छैन। किनभने हामी स्कुल स्तरको, प्याप्सन स्तरको लगायतको विभिन्न स्तरको कार्यक्रमहरू त भइ नै राख्छन्, तर यस्तो खालको अलिकति ठुलो कार्यक्रम नभएको हुनाले, पहिलोचोटि भएको हुनाले यो स्वाभाविक रूपमा लिन यसलाई म अनुरोध गर्न चाहन्छु। र ढिला नगरी आउँदो कार्यक्रममा सफलताको शुभकामना तपाईँहरू 12 जनालाई। एकदमै अध्ययन गर्नुहोला, धेरै त्रुटिहरू छन्। अडिसन राउन्डबाट त धेरै निखारिएर आउनु भएको छ। अब त्यो निखारपना 5 जना होनहार जो हुनुहुन्छ उहाँहरूले देखाउनु हुनेछ, म अनुरोध गर्न चाहन्छु। र हाम्रो निहारिका बहिनी हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। युट्युबमा उहाँको भिडियो 1000 जनाले हेर्न सफल हुनुभएको छ। एक हप्तामा 1000ले उहाँको भिडियो 1000 पटक हेरिएको छ। र मैले सबै स्कुललाई मेरो दिनमा 2-3 पटक फोन पनि गर्थेँ। विडम्बना 24-25 जनाले मात्रै हेर्नु भएको पनि भिडियोहरू छन् त्यहाँ, जबकि हामीले 31वटा मात्रै भिडियोहरू जो राम्रो खिच्दाखेरि क्वालिटी आएको थियो त्यो मात्रै राखेका छौँ। र हाम्रो अभियान आज साँझैदेखि हामी त्यो काम गर्छौँ र 24का 24वटा नै हामी भिडियो राख्छौँ। नेपाल दर्शन अनलाइन टिभीमा पनि हामी राख्छौँ, सुर्खेत गट ट्यालेन्टमा हामी राख्छौँ, नेपाल दर्शन अनलाइन पत्रिकामा हामी फिचर न्युज नै बनाउँछौँ हामी। र तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, हाम्रा व्यवस्थापनका साथीहरू जति तपाईँहरू 12 जना छनौट हुनुभएको छ, 12 जनाले आआफ्नो अभिभावक बाबाको आमाको छ भने आफ्नै नम्बर हामीलाई टिपाइदिनु होला। किनभने अबको 14 दिनमा हामी स्कुललाई पनि अनुरोध गर्छौँ र हाम्रो म्यानेजमेन्ट टिम पनि तपाईँहरूको घरमा आउनेछ। तपाईँहरूको आनी बानी तपाईँहरूले थाहा नदिइकन हामी भिडियोमा कैद गर्नेछौँ। तपाईँहरूको व्यावसायिकतालाई मध्यनजर गर्दै तपाईँहरूलाई अझै उचाइमा पुर्याउनको लागि, तपाईँहरूले गरेका गल्ती कमी कमजोरीलाई निरुत्साहित पार्नको लागि हामीले यो अभियान सुरु गरेका छौँ। तपाईँहरूको नम्बर हामीलाई टिपाइदिनु होला। हामी स्कुलको जिम्मेवार व्यक्तिलाई पनि अनुरोध गर्न चाहन्छौँ, उहाँहरू स्कुलमा अध्ययन गर्दै गर्दा उहाँका गल्ती कमी कमजोरीको पनि भिडियो खिचिदिनु हुन अनुरोध गर्न चाहन्छु। र हामी माग्न आउँछौँ र हामीले एकजनाको एउटा प्रोफाइल बनाएर सुर्खेत गट ट्यालेन्टमा हामी राख्ने उद्घोष गर्न चाहन्छु। र धेरै कुरा नगरी सम्पूर्ण यो कार्यक्रमलाई सफल बनाउनु हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। जुन स्पोन्सर बाई शुभ होटल हामीलाई जुन यो हल उपलब्ध गराएर सहयोग गर्यो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन आयोजक र प्रायोजकप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउने कार्यक्रम म फेरि पनि भन्छु, सबैले आफ्नो अभिभावकसँग आउनुपर्ने हुन्छ। सबैजना जति सक्नुहुन्छ, हामी कुनै फ्री रजिस्ट्रेसन हुन्छ हाम्रो, हामी पैसा लिइरहेका छैनौँ। आउने शनिबार 12 गते कार्यक्रम कम्तीमा पनि 2000 को बिचमा हामी सफल गर्ने घोषणा गर्न चाहन्छु। हाम्रो माझमा अभिभावक, विद्यार्थी र दर्शक श्रोता गरी 2000 को बिचमा सफल पार्नको लागि कम्तीमा पनि स्कुलबाट आफ्नो शनिबारको दिनमा विद्यार्थीहरूलाई ल्याइदिनु भयो भने हौसला बढ्ने कुरा।
एकातिर हुन्छ भने अर्को वर्षको लागि पनि उहाँहरूले केही कुरा सुनेरै, साथीले भाग लिइसकेको अवस्थामा केही कुरा बुझेरै सफलता प्राप्त हुने कुरा म जानकारी गर्दै सम्पूर्णलाई फेरि फेरि धन्यवाद दिन चाहन्छौँ। र हामी अब फागुन 12 गते स्थान हामी तपाईँलाई फोनबाट जानकारी गराउँछौँ, किनभने तपाईँहरूको सहभागिता कति हुन्छ हामीलाई टिपाउनु पर्ने हुन्छ। हाम्रो स्कुलबाट यतिजना आउँछौँ भन्नुभयो भने हामी त्यो अनुसारको ठाउँ व्यवस्थापन गर्छौँ। होइन यतिजनामै समापन गर्ने हो भने त रौनकता भएन, सेकेन्ड राउन्ड र टप 5 राउन्डको केही मतलबै भएन। हामी अडिसन राउन्ड जीबी हलमा सम्पन्न गरेका थियौँ, त्यो छुट्टै पाराको थियो। अहिलेको कार्यक्रम एक तरिकाको स्ट्यान्डर्ड मेन्टेन भइसकेको छ। अबको 5 राउन्डमा हामी एकदमै छनौट हुने चरण हो त्यो। हामी फाइनल राउन्डमा कसैलाई फाल्नेवाला छैनौँ, त्यहाँ होडबाजी मात्रै भनेको फर्स्ट र सेकेन्ड हुने, 1 लाख कसले पाउने र 50,000 र 25,000 कसले पाउने भन्ने मात्रै हुन्छ। मेन महत्त्वको कार्यक्रम भनेको आउने फागुन 12 गतेको हो। यदि तपाईँहरू फागुन 12 गते 5 जना भित्र पर्न सफल हुनुभयो भने तपाईँहरू सबैले तलमाथि होला, तर सबैजना विजेता हो, रकमको मात्रै तलमाथि पर्छ। त्यो भएको हुनाले सबैभन्दा महत्त्वको कार्यक्रम फागुन 12 गते शनिबार। यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँहरूले आफ्नो स्कुलबाट एकदमै उपस्थित भएर सहयोग गर्नुहुन म अनुरोध गर्न चाहन्छु र धेरै कुरा नगरी आजको यो कार्यक्रमलाई समापन गर्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार। हामी अब निर्णायक मण्डल, हाम्रो व्यवस्थापन साथीहरू फोटो एउटा हामी लिन्छौँ, किनभने फोटो भनेको इतिहास हो, हामीलाई पनि चाहिन्छ।